हिजोदेखि चाहिँ हामीले च्याप्टर नम्बर 2 सेक्युरिटिज मार्केटमा गएको छौँ। सेक्युरिटिज मार्केट भन्ने भान्जोबाट 10 मार्क्सको एउटा र 2 मार्क्सको एउटा कन्फर्मै आउँछ। 10 मार्क्सको एउटा र 2 मार्क्सको एउटा कन्फर्मै आउँछ। 2081 है, मजाले ध्यान दिनु क्वेसनले के भन्नु ल। यो च्याप्टरमा तपाईँलाई लङ पर्चेज कि सर्ट सेल, कि लङ पर्चेज कि सर्ट सेलबाट क्वेसन आउँछ। अब कुन क्वेसन लङ पर्चेजको हो, कुन क्वेसन सर्ट सेलको हो भनेर बुझ्नको लागि सर्ट सेलवालाको केसमा तपाईँलाई क्वेसनले सर्ट सेल भनिदिएकै हुन्छ, टेन्सन लिनै पर्दैन तपाईँले सर्ट सेलवाला केसमा। लङ पर्चेजवाला केसमा चाहिँ तपाईँको यतिवटा सेयर पर्चेज गर भन्दैछ, त्यहाँ लङ पर्चेज चाहिँ भन्दैन। जे होस् सर्ट सेल भनेको क्वेसन सर्ट सेलवाला केस हो, सर्ट सेल नभनेको केस लङ पर्चेजवाला भन्ने बुझ्नुहोस् न। गौतम सर्ट सेल 2000 स्टक भन्ने बित्तिकै गौतमले 2000वटा सेयर सर्ट सेल गर्यो अरे भनेको छ। हाम्रो सर्ट सेलवाला केस रहेछ यो, ल सर्ट सेलवाला केस रहेछ। 2000वटा स्टक बेच्यो तपाईँलाई रुपिस 100 पर सेयर, एउटा सेयरको 100 रुपियाँको दरले बेचेछ। 2000वटा सेयर बेचेछ, एउटा सेयरको 100 रुपियाँको दरले बेचेछ short sale. Initial margin requirement 60%, सुरुमा आफूले इनिसियल मार्जिन 60% राख्नुपर्छ अरे। यसको मतलब हामीले पैसा 60% जम्मा गर्नुपर्छ अरे। एन्ड मेन्टेनेन्स मार्जिन भनेको 30%। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ हामीले सेयरको कारोबार गरिसकेपछि अब हामीले यो इनिसियल मार्जिन भन्ने बित्तिकै तपाईँले हामीले मार्जिन ट्रेडिङ गरेको रहेछ भन्ने बुझ्नु पर्यो, मार्जिन ट्रेडिङ गरेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मार्जिन ट्रेडिङ भनेको हामीले केही पैसा आफूले तिरेर बाँकी भएको चाहिँ ऋणमा कारोबार गरेको रहेछ। सेयरको कारोबार गर्दा केही पैसा आफूले लगाएर केही पैसा ब्रोकरबाट ऋणमा ल्याएर सेयरको कारोबार गरेको भन्ने बुझ्नु पर्यो मार्जिन ट्रेडिङवाला केसमा। जब क्वेसनमा इनिसियल मार्जिन भन्ने बित्तिकै त्यो मार्जिन ट्रेडिङवाला बुझिहाल्नु पर्यो। अब त्यो मेन्टेनेन्स मार्जिन भन्ने पनि आउँछ। मेन्टेनेन्स मार्जिन मैले तपाईँलाई कन्सेप्टमै पढाएको छु। मैले अस्तिको दिन पार्ट 1 को जुन फर्मुला, हिजो त मैले यहाँ एक्स्ट्रा बुझाएको, अस्तिको दिन जुन मैले फर्मुलाहरूमा पढाएको थिएँ त्यहाँ बाँकी सबै फर्मुला मैले अस्तिको दिनै त्यो पढाएको भिडियोमै तपाईँलाई भनिदिएको छु। मेन्टेनेन्स मार्जिन भनेको मिनिमम आफ्नो भागको इक्विटी कति पर्सेन्ट राख्नुपर्छ, मिनिमम राख्नुपर्ने इक्विटीको ब्यालेन्स अथवा पैसाको रकमलाई मिनिमम राख्नुपर्ने एमाउन्टलाई भनिन्छ मेन्टेनेन्स मार्जिन है। हामीले किनभने हामीलाई सेयरको कारोबार गर्दाखेरि त केही पैसा त ब्रोकरले लोन दिएको हुन्छ नि त, त्यही भएर मिनिमम पनि हामीले त्यो मार्जिन अकाउन्टमा चाहिँ कारोबार गरेको खातामा चाहिँ हामीले मिनिमम पनि राख्नै पर्ने, जम्मा गर्नै पर्ने पैसालाई चाहिँ मेन्टेनेन्स मार्जिन भन्छ है। यो हरेक क्वेसनमा दिएकै हुन्छ। ल इनिसियल मार्जिन 60% दियो, मेन्टेनेन्स मार्जिन 30% दियो, सर्ट सेलवाला केस छ, 2000वटा सेयर बेचेको छ 100 रुपियाँको दरले भनौँ। एमा what would be the Gautam's amount of margin equity? Margin equity भनेको इक्विटीको एमाउन्ट कति छ अरे गौतमेको, यो गौतमेको अब मार्जिन इक्विटी कति छ अरे, एन्ड मार्जिन लोन कति छ अरे, लोन कति छ अरे। If stock price raise to rupees 115 per share, सुरुमा चाहिँ सेयरको प्राइस 100 थियो, पछिबाट बढेर 115 भयो भने मार्जिन इक्विटी र मार्जिन लोन कति हुन्छ भनौँ। सेयरको प्राइस 100 थियो, 100बाट बढेर 115 भयो भने, 115 भयो भने इक्विटी र लोनको एमाउन्ट कति हुन्छ भनौँ सर्ट सेलको केसमा। यो हिजो सबै कुरा मैले इक्विटी भनेको क्यापिटल, लोन भनेको लोन लाइबिलिटिज हो होइन, त्यो एसेट्स कति हुन्छ, लाइबिलिटिज कति हुन्छ है, एसेट्स कति हुन्छ, लाइबिलिटिज कति हुन्छ भन्ने कुरा सबै हिजो मैले मजाले पढाएको छु लङ पर्चेज र सर्ट सेल दुवै केसमा, ठिक छ। अब तपाईँलाई यहाँ क्वेसनले के भन्यो भने चाहिँ गौतमेको इक्विटी मार्जिन निकाल्नु अरे, इक्विटी र लोन निकाल्नु अरे, यदि सेयरको प्राइस सुरुमा सेयरको प्राइस 100 दिएको छ, यदि बढेर 115 भयो भने भनेको छ, बढेर 115 भयो भने अब इक्विटीमा कति छ र लोनमा कति छ भनेको छ। सेयरको प्राइस बढे पछाडिको निकाल्नु भनेको छ, तर सुरुमा कति थियो त थाहा छैन भने सोधेको छैन क्वेसनले। अब 80मा क्वेसन, अर्को 80को, यो हामीले 81को क्वेसन भयो, 80को क्वेसन पनि हेर्नुहोस्, 80को क्वेसन पनि सर्ट सेल भनेको छ। 80को क्वेसनमा चाहिँ एमा हेर्नुहोस् त, what will be the initial value of debt equity, सुरुको डेप्ट र सुरुको इक्विटी कति छ भनेर भनौँ। यहाँ चाहिँ 80को क्वेसनमा चाहिँ सुरुमै हाम्रो डेप्ट कति छ, सुरुमै लोन कति छ र सुरुमै इक्विटी क्यापिटल कति छ भनेर भनौँ 80मा चाहिँ। 81मा चाहिँ सुरुको सोधेन क्या, सेयरको प्राइस बढे पछाडि चाहिँ इक्विटी र लोन कति छ भनेको छ। अब यो निकाल्नुभन्दा पहिला इनिसियल निकाल्ने अनि यो निकाल्ने। ल अब 81को सोलुसनमा गएँ मैले, 81को सोलुसनमा गएँ 2081। यति मजाले ध्यान दिनुहोस् कि तपाईँको ध्यान देखेर मान्छे छक्क परुन् क्या, मान्छे छक्क परुन्। सर्ट सेलको केस हो। सर्ट सेलको केसमा हामीलाई number of share दिएको छ, यसलाई हामीले यान भन्छौँ। नम्बर अफ सेयर भनेर हामीलाई 2000वटा छ, 2000वटा स्टक छ, 2000 सेयर छ, स्टक भनेको सेयर हो। सेलिङ प्राइस सेलिङ प्राइसलाई P0 भन्छौँ हामीले, सेलिङ प्राइसलाई P0 भन्छौँ, रुपिस 100 छ एउटा सेयरको मूल्य है, एउटा सेयरको मूल्य 100 छ। त्यस पछाडि इनिसियल मार्जिन 60% छ, INITIAL initial margin, initial margin यसलाई IM भन्छौँ, IM भनेको 60% छ। अर्को भनेको तपाईँलाई मेन्टेनेन्स मार्जिन है, maintenance margin भनेको तपाईँलाई एमएम भनेर तपाईँलाई कति दिएको छ? 30% दिएको छ। हामीलाई यति कुरा गिभन दिएको छ है साथी, यति कुरा हामीलाई गिभन दिएको छ, यति कुरा गिभन दिएको छ। अब एमा सेयरको प्राइस सुरुमा 100 थियो, सेयरको प्राइस बढेर 115 हुन्छ भने, सेयरको प्राइस बढेर 115 हुन्छ भने इक्विटी र लोन कति छ भनेर क्वेसनले सोधेको छ। अब सेयरको प्राइस बढिसके पछाडि इक्विटी र लोन निकाल्नुभन्दा अगाडि ओरिजिनल यो सेयरको प्राइस 100बाट बढेर 115 नभइकन ओरिजिनल चाहिँ कति थियो त, ओरिजिनल निकाल्नु एकचोटि। ल सुरुमा म यहाँ सानो वर्किङ नोटमा गरिदिन्छु। वर्किङ नोटमा तपाईँलाई initial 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 financial FINANCIL FINANCIL initial financial position भनिदिन्छु। इनिसियल फाइनान्सियल पोजिसन भनेको इनिसियल फाइनान्सियल पोजिसनभित्र एसेट्स, क्यापिटल र लाइबिलिटिजको अवस्था निकालिन्छ। ल अब इनिसियल एसेट्स निकाल्ने, इनिसियल भनेको सुरुको निकालेको है, सुरुको एसेट्स। अब सर्ट सेलमा एसेट्सको फर्मुला भन्नुहोस् त, सर्ट सेलमा एसेट्समा कति पैसा हुन्छ? सर्ट सेलमा, सर्ट सेल अन्तर्गत हामीलाई सर्ट सेल अकाउन्टमा दुई शीर्षकको कारोबार हुन्छ। एउटा भनेको तपाईँलाई के अरे सेल गरेर आएको पैसा, सेल गरेर आएको पैसा भनेको N into P0, short sale अन्तर्गत सेयर बिक्री गरेर आएको पैसा हो एउटा। अर्को भनेको उसले आफूले इनिसियल मार्जिनको रूपमा त्यो खातामा लगेर राख्नुपर्छ है, N into P0 into IM है, इनिसियल मार्जिनको रूपमा इनिसियल मार्जिन बराबरीको पैसा आफूले त्यो खातामा लगेर राख्नुपर्छ है। सर्ट सेल अन्तर्गत हामीले सेयरहरूको कारोबार गर्नको लागि सर्ट सेल एकाउन्ट खोल्छौँ। सर्ट सेल अकाउन्टमा दुई शीर्षकको पैसा जम्मा गरिन्छ, जम्मा भएको टोटल पैसा नै हाम्रो सर्ट सेल अन्तर्गतको एसेट्स हो। एउटा सर्ट सेल अन्तर्गत सापट्टि लिएर 2000वटा सेयर सापट्टि लिएर 100 रुपियाँको दरले बेचेको छौँ भने पछाडि 2000वटा सेयर हामीले सापट्टि लिएर बेच्यौँ 100 रुपियाँको दरले। यो 2000वटा सेयर 100 रुपियाँको दरले बेचेर आउँदाखेरि पैसा कति आएको हुन्छ हामीलाई? 2000 इन्टु 100 गर्दाखेरि तपाईँलाई 2 लाख रुपियाँ पैसा प्राप्त हुन्छ। 2000वटा सेयर सापट्टि ल्याएर 100 रुपियाँको दरले बेच्दाखेरि हामीलाई 2 लाख रुपियाँ पैसा आउँछ, हाम्रो खातामा त्यो पैसा रहन्छ। प्लस पैसाले भनेको छ इनिसियल मार्जिन 60% हुनुपर्छ भनेको छ। इनिसियल मार्जिन भनेको तिमीले जम्मा जति कारोबार गर्छौ कारोबारको यति पर्सेन्ट पैसा इनिसियल मार्जिन बराबरीको पैसा तिमीले आफैले कन्ट्रिब्युसन गर्नुपर्छ, आफ्नै पैसा त्यहाँ राख्नुपर्छ भन्न खोजेको। अब त्यो पैसा पनि हामीले त्यहाँ लगेर खातामा जम्मा गर्छौँ। यान भनेको 2000वटा सेयर कारोबार गरेको इन्टु P0 भनेको तपाईँको P0 भनेको तपाईँको 100 रुपियाँले थियो, इन्टु IM भनेको इनिसियल मार्जिन भनेको 60%, 60% भनेको 0.60 गरिदिने। यति गर्दाखेरि कति आउँछ हामीलाई? 1,20,000 आयो। ल यति पैसा 2 लाख पैसा सेयर बिक्री गरेर आयो, 1,20,000 आफूले कन्ट्रिब्युसन गरेर राख्यो। त्यही भएर हामीले सर्ट सेल एकाउन्टमा जम्मा खातामा पैसा कति जम्मा गर्यो? 3,20,000 पैसा जम्मा गर्यो। हाम्रो जम्मा गरिएको एसेट्स भनेको आफ्नो सम्पत्ति, जम्मा गरेको पैसा भनेको हाम्रो सम्पत्ति हो। यति भनेको एसेट्स हो। सुरुमा हामीसँग बिगिनिङ एसेट्स भनेको यति रहेछ भन्ने बुझ्नुहोस्। र मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि सर्ट सेल एकाउन्टमा अब यो एसेट्स कहिले पनि चेन्ज हुँदैन। सेयरको प्राइस बढे पनि घटे पनि, सेयरको प्राइस सुरुमा 100 थियो, यो बढे पनि घटे पनि कहिले पनि चेन्ज हुँदैन। त्यस पछाडि तपाईँले लोन निकाले, लोन भने पनि भयो, डेब्ट भने पनि भयो, लाइबिलिटिज भने पनि भयो, यो निकालिदिनुहोस्। लाइबिलिटिज भनेको तपाईँले अब हामीले यो हेर्नुहोस् है, यो सर्ट सेल र लङ पर्चेसमा लाइबिलिटिज फरक तरिकाले निकालिन्छ। सर्ट सेलमा चाहिँ लाइबिलिटिज भनेको जे भने लाइबिलिटिजको अर्थ भनेको हामीले अरूलाई तिर्न बाँकी पैसा भनेको लाइबिलिटिज हो, तिर्न बाँकी ल्याएको पैसा लाइबिलिटिज हो भने अब सर्ट सेलमा तिर्न बाँकी पैसा कति हो भन्नुहुन्छ भने हामीले जुन सेयर उधारो ल्याएको थियौँ, 2000वटा सेयर सापट्टि ल्याएको थियौँ, सापट्टि ल्याएको सेयर हो नि, 2000वटा सेयर सापट्टि ल्याएको थियो भने यो सापट्टि ल्याएको सेयरलाई त्यसको प्राइसले मल्टिप्लाई गरिदिने, जति भ्यालु आउँछ त्यही नै हाम्रो के हो, लोन हो। किन लोन हो? हामीले सेयर त आफ्नो सेयर होइन, उधारोमा ल्याएको सेयर, सापट्टि ल्याएको सेयर हाम्रो लोन भयो हुन्छ नि। यान इन्टु P0 गरिदिने, यान इन्टु P0 आउँछ लोन भनेको है। ल यान भनेको 2000वटा सेयर इन्टु P0 भनेको तपाईँको 100 छ, रुपिस हामीलाई 2 लाख आयो। 2 लाख भनेको तपाईँको इनिसियल डेप्ट भयो। यो डेप्ट बढ्न पनि सक्छ, घट्न पनि सक्छ। यो सेयरको प्राइस बढ्यो भने अहिले हामीले 2 लाख रुपियाँमा सेयर बेचेको रहेछौँ, 2 लाखवटा सेयर ल्याएर 2 लाखमा बेचेको रहेछौँ। पछि यो 2000वटा सेयर त सर्ट सेल अन्तर्गत त 2000वटा सेयर फिर्ता गरिदिने हो। अब पछिबाट आफूले किनेर यही सेयर किनेर फिर्ता गरिदिने हो। यो महँगो भयो भने बढी लाइबिलिटिज हुन्छ, यो सेयरको प्राइस घट्यो भने लाइबिलिटिज कम हुन्छ पछि। ल ठिक छ, यो लाइबिलिटिज भनेको चेन्ज हुन्छ, यो भनेको चेन्ज हुन्छ, सर्ट सेल अन्तर्गत लाइबिलिटिज भनेको चेन्ज हुन्छ है। अब तपाईँलाई इक्विटी भनेको अन्तिममा निकाल्नु तपाईँले है, इक्विटी भनेको जहिले पनि अन्तिममा निकाल्नुहोस्। इक्विटीको निकाल्ने दुईटा फर्मुला छ, एउटा भनेको N into P0 into IM गर्दा पनि इक्विटी आउँछ। त्यसरी नगरेर इक्विटी जहिले पनि यो तरिकाले लगाइदिनुहोस् तपाईँले। इक्विटी भनेको एसेट्स माइनस डेप्ट गरेर लगाइदिनुहोस्। एसेट्स भनेको 3,20,000, 3,20,000 एसेट्स मध्येमा हाम्रो डेप्ट भनेको तपाईँको 2 लाख हो भने, डेप्ट भनेको हाम्रो लोन 2 लाख हो भने हाम्रो इक्विटीको पैसा भनेको कति रहेछ रुपिस 1,20,000 रहेछ। ल यो इनिसियल हाम्रो सुरुमा प्राइस चेन्ज हुनुभन्दा अगाडि हामीले तिनवटा भ्यालु सुरुमा निकालिदिउँ। प्रायः तपाईँलाई यो निकाल्ने सोध्छ नि अरू क्वेसनमा, यो 81मा सोधेन, यो वर्किङ नोटमा यति तिनवटा निकालिदिइराख्ने। अब तपाईँले इक्जामको बेलामा यो निकाल्नु भएन भने पनि आवश्यक पर्दैन, यो निकाल्नु आवश्यक होइन, इक्जामको बेलामा ननिकाल्दा पनि हुन्छ। तर म चाहिँ सिकाउँदैछु नि त तपाईँलाई, म त बुझाउने हो नि त। तपाईँलाई इक्जाममा जति आउँछ त्यो मात्रै लेख भन्ने त होइन, मैले त यहाँ त बुझाउने पहिलो कुरा त तपाईँलाई मैले सेयरको प्राइस चेन्ज भइसके पछाडि मात्रै डेप्ट र इक्विटी निकाल्नुभन्दा पहिला त इनिसियल कसरी आउँथ्यो भने त सिकाउनु पर्यो नि त। त्यही भएर इनिसियल सिकाएको, इक्जाममा यो नलेख्दा पनि हुन्छ, किनभने यो सोधेको छैन, नलेख्दा पनि हुन्छ। एमा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि एमा निकाल्नु पर्ने छ हामीले गौतम मार्जिन इक्विटी र मार्जिन लोन कति हुन्छ भनेको छ। हामीले if stock price raise to 115 भनेको छ। If selling price equals to, यसलाई सुरुको प्राइस 100 छ, यसलाई P1 मानिदिने। सुरुको प्राइस ओरिजिनल प्राइस भनेको 100 थियो, यसलाई P0 मान्यौँ भने पछिबाट चेन्ज भएको प्राइसलाई P1 भनिदिने। P1 equals to rupees 115। हामीलाई क्वेसनले भनेको मार्जिन इक्विटी भनेको इक्विटी है, margin equity equals to what भनेको छ। अर्को margin loan equals to what भनेको छ। दुईटा कुरा सोधेको छ हामीलाई। अब we know सबैभन्दा पहिला तपाईँले के निकाल्नुहोस् भन्दाखेरि लोन नै निकाल्नुहोस्, मार्जिन लोन नै निकाल्नुहोस्। लोन भनेको यान इन्टु, सुरुमा निकाल्दा यान इन्टु P0 गर्छौँ, सेयरको प्राइस चेन्ज भएको छ भने नयाँ प्राइसले मल्टिप्लाई गरिदिने यान इन्टु P1। किन लोन भनेको त अब सेयरको प्राइस बढ्यो भने हामीले त सेयर त सापट्टि ल्याएर फिर्ता दिने हो, फिर्ता दिने सेयर हाम्रो लाइबिलिटी हो, 2000वटा सेयर फिर्ता दिनुपर्ने छ, सेयरको प्राइस 115को दरले भएको छ भने त हाम्रो लाइबिलिटी भन्दा 2000 इन्टु 115 जति बढ्छ त्यतिमा किनेर फिर्ता दिने हो, त्यही भएर हाम्रो यो लाइबिलिटिज हो है। 2000वटा सेयर हामीले फिर्ता दिनुपर्ने, प्राइस बढेर 115 भएको छ, 2000 इन्टु 115 गरिदिनुहोस्, 2000 इन्टु 115, 2000 इन्टु 115 गरिदिनुहोस्, 115 गरिदिनुहोस्, जति आउँछ रुपिस 2,30,000 आउँछ। यो तपाईँको हाम्रो लाइबिलिटिज हो है, यति तपाईँको लाइबिलिटिज हो, मार्जिन लोन भनेको यति हो। अब मार्जिन इक्विटी भनौँ, मार्जिन इक्विटी भनौँ। अब इक्विटी निकाल्ने दुईटा फर्मुला छ, दुईटा फर्मुलामा मैले हिजो जुन प्रिफर यो उपयुक्त यो ठिक छ भन्ने छु त्यही हालिदिनु, किन त्यो कोही पनि नझुकिने विधि हो। इक्विटी निकाल्दा जहिले पनि तपाईँले एसेट्स माइनस डेप्ट गरिदिने, एसेट्स माइनस डेप्ट अथवा लाइबिलिटिज, एसेट्स माइनस लोन गरिदिउँ न, एलओएन, लोन भने पनि डेप्ट भने पनि लाइबिलिटिज भने पनि एउटै हो। एसेट्स भनेको हाम्रो ओरिजिनल एसेट्स लाउनुपर्छ यहाँ, किनभने एसेट्स कहिले पनि चेन्ज हुँदैन, सर्ट सेलमा एसेट्स जहिले पनि कन्सट्यान्ट रहन्छ। हाम्रो एसेट्स भनेको प्राइस चेन्ज हुँदा केही हुँदा पनि एसेट्स चेन्ज हुँदैन। एसेट्स 3,20,000 भने अब लोन चाहिँ कुन लाउने, हामीलाई सुरुको लोन इनिसियल लोन हामीलाई 2 लाख थियो, अहिले पछिबाट हाम्रो लोन सेयरको प्राइस बढे पछाडि लोन 2,30,000 छ भने हाम्रो इक्विटी लिँदाखेरि चाहिँ हाम्रो लोन चाहिँ कुन राख्ने, सुरुको राख्ने कि यो प्राइस चेन्ज भए पछाडिको लोन राख्ने भन्दाखेरि हामीलाई यो प्राइस चेन्ज भए पछाडि नै हामीलाई इक्विटी र लोन सोधेको पछाडि इक्विटीको प्राइस पनि प्राइस चेन्ज भए पछाडिको निकाल्ने हो, यो प्राइस चेन्ज भए पछाडिको लोन घटाइदिने 2,30,000। ल इक्वल्स टु रुपिस 90,000। ल हामीसँग इक्विटीको पैसा चाहिँ 90,000 रहेछ, ठिक छ। ल जम्मा एसेट्स मध्येमा एसेट्स 3,20,000 मध्येमा 2,30,000 हाम्रो लोन हो भने बाँकी भएको 90,000 भनेको हाम्रो इक्विटीको हो है। अब बी नम्बरमा जानुहोस्, बी नम्बरमा जानुहोस्। हिजोको फर्मुला हेर्नुहोस्, यो सबै लेख्दिनँ, हिजो फर्मुला लेखिदिएको छु। अब बीमा जाने, के भन्यो क्वेसनले? What is margin call price of stock? स्टकको margin call price कति हुन्छ भनेर भनेको छ। Would Gautam receive margin call if market stock price raise to 115? यदि स्टक प्राइस बढेर 115 भएको छ भने गौतमले मार्जिन कल चाहिँ रिसिभ गर्छ भनेर भनेको छ। अब what is margin call price? Margin call price भनेको कति हुन्छ भनेर भनेको छ। बी नम्बरमा मार्जिन कल प्राइस निकाल्नु पर्यो है। Margin MARGIN, margin call price निकाल्नु पर्यो, मार्जिन कल प्राइस निकाल्नु पर्यो, मार्जिन कल प्राइस निकाल्नु पर्यो। मार्जिन कल प्राइसलाई हामीले के पनि भन्छौँ? हामीले ट्रिगर प्राइस पनि भन्छौँ। मार्जिन कल प्राइसलाई हामीले ट्रिगर प्राइस पनि भन्छौँ। मार्जिन कल प्राइसलाई हामीले ट्रिगर प्राइस पनि भन्छौँ। अब मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस निकाल्ने फर्मुला के हो भन्नुहोस् त मलाई। मार्जिन कल प्राइस निकाल्ने formula, margin call price निकाल्ने फर्मुला भनेको हामीलाई यो लङ पर्चेज र सर्ट सेल दुइटैमा छ, लङ पर्चेज र सर्ट सेलमा दुइटैमा छ मार्जिन कल प्राइस निकाल्ने। भने फेरि सर्लक्क मार्जिन कल प्राइसको फर्मुला देख्नु होला, यो सर्ट सेलको केस हो, फेरि लङ पर्चेजको फर्मुला हाल्नु होला। मार्जिन कल प्राइस भनेको लङ पर्चेज भने चाहिँ यदि लङ पर्चेज थियो भने चाहिँ 1 minus initial margin divide by 1 minus maintenance margin into P0 हुन्थ्यो। यदि लङ पर्चेज छ भने चाहिँ यहाँ माइनस हुन्छ, 1 minus initial margin divide by 1 minus maintenance margin into P0 हुन्छ। यो लङ पर्चेज वाला। सर्ट सेलवाला हाम्रो केस त सर्ट सेल हुन्छ, जस्ट सर्ट सेलवाला केसमा यी बिचमा प्लस मात्रै हुन्छ, यति माइनसको ठाउँमा प्लस गरिन्छ, माइनसको ठाउँमा तपाईँलाई प्लस गरिन्छ यति है। यो भनेको हाम्रो मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस निकाल्नु पर्यो भने यो फर्मुला लगाएर निकालिन्छ है, यो फर्मुला लगाएर निकालिन्छ। मैले अस्ति फर्स्ट दिन पठाएको भिडियोमा सबै फर्मुलाहरू थिए। 1 प्लस अब इनिसियल मार्जिन, आइएम भनेको इनिसियल मार्जिन, इनिसियल मार्जिन भनेको कति पर्सेन्ट छ? 60% छ। मेन्टेनेन्स मार्जिन भनेको 30% छ। आइएम भनेको इनिसियल मार्जिन 60%, 0.60 divide by 1 plus maintenance margin भनेको 30%, 0.30 इन्टु P0 भनेको सुरुको प्राइस। P0 भनेको तपाईँले फेरि यो नयाँ प्राइस हाल्नु होला नि, नयाँ प्राइस यहाँ एमा दिएको हाल्नु होला नि, सुरुको P0 price हालिदिनुपर्छ। ल कति आउँछ ल भन्नुहोस्, 123.08 एन्सर। ल मार्जिन कल प्राइस यति आयो। अब मार्जिन कल प्राइस यति आयो भने अब मार्जिन कल प्राइसको अर्थ के हो अथवा ट्रिगर प्राइसको अर्थ के हो त्यो पनि बुझ्नुपर्छ। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइसको अर्थ पनि बुझ्नुपर्छ है। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइसको अर्थ पनि बुझ्नुपर्छ। सर्ट सेलवाला केसमा चाहिँ मार्जिन कल अथवा ट्रिगर प्राइस भन्दा बढी सेयरको मार्केट प्राइस भयो भने मार्जिन कल गरिन्छ। यसको रिजन मैले यहाँ भनिहालेँ। अब लङ पर्चेसमा चाहिँ मार्जिन कल प्राइस भन्दा मार्केट प्राइस कम भयो भने, मार्जिन कल प्राइस भन्दा मार्केट प्राइस कम भयो भने के गरिन्छ? मार्जिन कल गरिन्छ। मार्जिन कल कति गर्ने भन्ने बारेमा मैले यहाँ तपाईँलाई सर्ट यहाँ सम्झाएको मात्रै हो, फर्मुलामा सबै कुरा भनिदिएको छु है। लङ पर्चेज र सर्ट सेलमा उल्टो हुन्छ। लङ पर्चेसमा चाहिँ हामीलाई जुन हामी मार्जिन कल अथवा ट्रिगर प्राइस निकाल्छौँ, त्यो ट्रिगर प्राइस भनेको त्यस्तो प्राइस हो, त्योभन्दा सेयरको प्राइस कम भयो भने मार्जिन कल गर्छ ब्रोकरले इन्भेस्टरलाई लङ पर्चेसमा। अनि मार्जिन प्राइस अथवा मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भन्दा सेयरको मूल्य बढी छ भने चाहिँ फेरि मार्जिन कल गर्दैन लङ पर्चेसमा। सर्ट सेलमा चाहिँ जस्ट उल्टो हुन्छ। सर्ट सेलमा चाहिँ के हुन्छ भन्दाखेरि सेयरको प्राइस बढी भयो भने चाहिँ ल हेर्नुहोस् है ल भएछ सर, के कस्तो बुझिनँ भने के भयो भयो दुईटा लेख्नु भएछ अरे, भयो भयो कहाँ लेखेँ मैले? ए ल ल ठिक छ, ल ठिक छ ल। यदि सर्ट सेलमा चाहिँ सेयरको प्राइस जति बढ्यो हामीलाई इन्भेस्टरलाई त्यति घाटा लाग्छ। किन? सेयरको प्राइस बढ्नु भने त हाम्रो लाइबिलिटिज बढ्नु हो। लाइबिलिटिज जति हाम्रो बढ्यो त्यो हामीले इनिसियल मार्जिनको रूपमा राखेको पैसा अथवा मान्ने हामीले त्यो कोलाटरलको रूपमा राखेको भ्यालु चाहिँ घट्छ, कोलाटरल भ्यालु घट्छ। सर्ट सेलमा चाहिँ सेयरको प्राइस जति बढ्छ हामीले त्यति महँगोमा सेयर किन्नुपर्ने हुन्छ। सेयरको प्राइस बढ्ने बित्तिकै हाम्रो लाइबिलिटिज धेरै बढ्छ, लाइबिलिटिज धेरै बढ्यो भने हाम्रो कोलाटरल भ्यालु घट्छ अथवा इक्विटीको भ्यालु घट्छ। त्यस्तो बेलामा मार्जिन कल गर्छ ब्रोकरले, पैसा थप भनेर मार्जिन कल गर्छ, ठिक छ। सर्ट सेलमा चाहिँ ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भन्दा बढी सेयरको प्राइस भइदियो भने मार्जिन कल गर्छ, कम भयो भने गर्दैन। लङ पर्चेज र सर्ट सेलमा जस्ट उल्टो हुन्छ, ख्याल गर्नुहोस्। ल अब यति भयो भने तपाईँलाई 123.08 सर्ट सेलमा मार्जिन कल प्राइस 123.08 हुनु भनेको यो 123.08 भन्दा सेयरको मार्केट प्राइस कम छ भने मार्जिन कल गर्दैन, बढी छ भने मार्जिन कल गर्छ। अब हाम्रो सेयरको प्राइस चाहिँ कति भनेछ? Would the Gautam receive margin call if the investor stock price in the mark if the market stock price raise to 115? Stock price चाहिँ 100बाट बढेर 115 भयो भने अब यो गौतमले ब्रोकरबाट चाहिँ मार्जिन कल पाउँछ कि पाउँदैन, उसले मार्जिन कल पाउँछ कि पाउँदैन भनेर सोधेको छ। Therefore Gautam would not received margin call because market price is current market price is lower than trigger price. Trigger price भन्दा कम छ भने हुँदैन। ल अब सीमा जानुस्, ल सीमा जानुस् है। What is Gautam's rate of return? गौतमको rate of return निकाल्नु अरे फ्रम सर्ट सेल। सर्ट सेलको केसमा गौतमको रेट अफ रिटर्न निकाल्नु अरे if stock price fall to rupees 80, यदि स्टकको प्राइस चाहिँ घटेर 80 भयो भने हामीले निकाल्नु अरे share assuming no interest no margin है, नो इन्ट्रेस्ट ओन मार्जिन। त्यहाँ मार्जिन भनेको चाहिँ अब हामीले मार्जिनमा इन्ट्रेस्ट तिर्नु हुँदैन भन्न खोजेको चाहिँ हामीले मार्जिन भनेको त केही पैसा आफूले तिरेको, केही पैसा त ब्रोकरबाट ऋणमा ल्याएको, त्यो ऋणको हामीले ब्याज तिर्नु पर्दैन भन्न खोजेको। यसको मतलब इन्ट्रेस्ट एक्सपेन्सेस छैन भनेको इन्ट्रेस्ट एक्सपेन्सेस छैन। अब तपाईँले रेट अफ रिटर्न निकाल्नु भनेको छ। अब रेट अफ रिटर्न सर्ट सेलमा रेट अफ रिटर्न निकाल्दाखेरि सी नम्बरमा है, सर्ट सेलमा हामीले रेट अफ रिटर्न निकाल्नु पर्नेछ। अब रेट अफ रिटर्न निकाल्नको लागि हामीलाई INITIL initial selling price, initial selling प्राइसलाई हामीले P0 भन्छौँ। P0 भनेको तपाईँलाई इनिसियल सेलिङ प्राइस भनेको P0 छ। P0 भनेको सुरुको प्राइस हुन्छ। सेयर बिक्री सर्ट सेल बिक्री गर्दाखेरि चाहिँ सर्ट सेलमा सेयर बिक्री गर्दाखेरि जति मूल्यमा बिक्री गरेको त्यसलाई सुरुको प्राइस सेलिङ प्राइस P0 भनिन्छ। अनि न्यू प्राइस भनेको तपाईँको पर्चेज प्राइस हो, त्यो भनेको पर्चेज प्राइस हो। किनभने प्राइस घटेर 80मा झरो भने त हामीले घटेको भविष्यमा प्राइस सुरुमा यतिमा बेचेको छ, भविष्यमा प्राइस यतिमा घट्छ, घटेर यति झरो भनौँ भने त्यो नयाँ प्राइसमा चाहिँ हामीले के गर्छौँ, सेयर किनेर बेच्ने हो, किनेर फिर्ता गरिदिने हो, किनेर बेच्ने होइन, किनेर फिर्ता गरिदिने हो। अब पछिबाट हामीले किन्ने प्राइस भनेको यो, यसलाई हामीले न्यू प्राइसलाई P1 भनिदिने अथवा यसलाई बिगिनिङ प्राइस र इन्डिङ प्राइस भने पनि भयो। P1 भनेको रुपिस 80 भयो, P1 र P0 भयो भने अब क्वेसनले डिभिडेन्डहरू दिएको छ भने डिभिडेन्ड गर्ने, डिभिडेन्ड हाम्रो माइनसमा हुन्छ यहाँ सर्ट सेलमा। अब इन्ट्रेस्ट पनि छैन भनेको छ क्वेसनले, रेट अफ रिटर्न निकाल्नु पर्ने छ हामीले। रिटर्न इक्वल्स टु what भनेको छ हामीलाई, we know short सेलमा रेट अफ रिटर्न भनेको, सर्ट सेलमा रेट अफ रिटर्न निकाल्ने भनेको, सर्ट सेलमा रेट अफ रिटर्न निकाल्नु भनेको हामीलाई सर्ट सेलमा रेट अफ रिटर्न निकाल्नु भनेको, रेट अफ रिटर्न निकाल्नु भनेको P0 minus P1 divide by P0 into initial margin गर्नुपर्छ है। मार्जिनवाला केसमा डिभाइड बाई इनिसियल मार्जिन पनि गर्नुपर्छ। P0 भनेको 100 माइनस P1 भनेको 80 डिभाइड बाई P0 भनेको 100 इन्टु इनिसियल मार्जिन भनेको कति छ, इनिसियल मार्जिन भनेको 60% छ, 0.60 इन्टु 100% गर्दा पनि होला। कति आउँछ ल भन्नुहोस् त, यति गर्दा कति आयो, 0.3333 अर 33.33% एन्सर ल, 33.33% एन्सर ल। 2080को अर्को क्वेसनमा जाउँ। Assume that you sell short 500 share of Nabil stock. तपाईँले चाहिँ 500वटा सर्ट सेल गर्नुभयो भने नबिल स्टकको, नबिल पेनको स्टकको 400 रुपियाँ गोटामा। Initial margin and maintenance margin चाहिँ इनिसियल मार्जिन 50% र मेन्टेनेन्स मार्जिन 30% छ अरे। ल पहिला यति दिएको छ 2080को गिभनमा। ल 2080को गिभन टिपाउँ, 2080को गिभन टिपाउँ। यो भनेको SHORT short सेलको केस हो, यो पनि सर्ट सेलकै केस हो। सर्ट सेलको केस हो भने number of share N equals to कतिवटा छ, कतिवटा सेयर कारोबार गरेको छ, 500वटा छ, 500वटा छ है। सेलिङ प्राइस सेलिङ प्राइस पर सेयर, एउटा सेयरको सेलिङ प्राइस भनेको P0 equals to rupees 400, एउटा सेयरको सेलिङ प्राइस भनेको 400 छ। इनिसियल मार्जिन 50%, मेन्टेनेन्स मार्जिन 30%। INITIL initial margin IM equals to 50%। अनि अर्को maintenance margin MAINTENANCE maintenance margin MARGIN maintenance margin MM equals to 30% छ। यति दिएको छ गिभनमा। अब एमा भनौँ, what is initial value of debt equity in your margin account? तपाईँको मार्जिन एकाउन्टमा सुरुको डेप्ट र इक्विटी कति छ भनेर भन्दैछ क्वेसनले। अब ए नम्बरमा सोध्यो INITIAL initial value of debt and equity, सुरुको डेप्ट र इक्विटी निकाल्नु भन्नु। सुरुको हामीलाई सुरुको डेप्ट र equity, initial value of debt र इक्विटी, डेप्ट र इक्विटीको निकाल्नु भन्यो। अब तपाईँलाई डेप्ट र इक्विटी निकाल्नु भने तापनि अब सुरुमा तपाईँले है सर्ट सेलमा फाइनान्सियल पोजिसन निकाल्दा जहिले पनि सुरुमा एसेट्स निकाल्नुहोस्, अनि डेप्ट निकाल्नुहोस्, अनि इक्विटी निकाल्नुहोस्। लङ पर्चेस भए पनि सर्ट सेल भने पनि तपाईँले तिनवटा निकाल्दा जहिले पनि पहिला एसेट्सको फर्मुला लगाएर एसेट्स निकाल्नुहोस्, अनि लाइबिलिटिज निकाल्नुहोस्, त्यस पछाडि तपाईँले इक्विटी निकाल्नुहोस्। तिनटै निकाल्नुहोस् है। तपाईँलाई दुईटा मात्रै भने पनि भरे चाहिन सक्छ, एमा नचाहिए पनि बीमा चाहिन सक्छ, त्यही भएर तिनटै निकाल्नुहोस् निकाल्न चाहिँ। अब एसेट्स सोधेको छैन भने वर्किङ नोटमा एसेट्स सोधिदिउँ न ल, वर्किङ नोट भनिदिउँ अनि वर्किङ नोटमा एसेट्स भनिदिउँ ल। एसेट्स सोधेको थिएन भने एसेट्स पनि निकाल्न चाहिँ निकालिदिने। सर्ट सेलमा एसेट्स भनेको सर्ट सेलको केसमा एसेट्स भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने एसेट्स भनेको चाहिँ हाम्रो सर्ट सेलको कारोबार गर्दा हामीले सर्ट सेलको ट्रान्जेक्सन गर्दाखेरि हामीले त्यहाँ सर्ट सेल अकाउन्ट हामी खाता खोल्छौँ, त्यो खातामा जम्मा भएको पैसा एसेट्स हो। खातामा कति पैसा जम्मा हुन्छ? उधारो ल्याएर बिक्री गरेको सेयर, उधारो सेयर बिक्री गरेर हामी सापट्टि लिएर जुन सेयर बिक्री गर्छौँ, बिक्री गरेर आएको पैसा हाम्रै पैसा हो है। यान इन्टु P0, यो भनेको हामीले सेयर बिक्री गरेर आएको पैसा, उधारोमा सापट्टि लिएर बिक्री गरेर आएको पैसा यति, प्लस अनि हामीले आफूले जम्मा गरेको पैसा, इनिसियल मार्जिन 50% भनेको छ, त्यो इनिसियल मार्जिन भनेको जम्मा कारोबारको 50% पैसा तिमीले पनि आफूले पनि लाउनुपर्छ है भनेको। फेरि तपाईँको एक रुपियाँ पैसा छैन, एक रुपियाँ पैसा नभइकन कारोबार गर्छु उधारोमा ल्याएर भन्न चाहिँ मिल्दैन, आफ्नो पनि त्यहाँ केही पैसा कन्ट्रिब्युसन गर्नुपर्छ। अब हामीले जम्मा गरेको पैसा भनेको यान इन्टु P0 जम्मा कारोबारको पैसा भनेको, कारोबार भएको पैसा भनेको यान इन्टु P0 बराबर, त्यसको इनिसियल मार्जिन बराबरको भ्यालु चाहिँ आफूले जम्मा गरिदिने हो। पछाडि 500वटा सेयर हामीले बिक्री गर्ने एउटाको 400को दरले, यति भनेको सेयर बिक्री गरेर आएको पैसा प्लस जम्मा सेयर बिक्री गरेर यति पैसा आयो, कति आयो? 500 इन्टु 400 गर्दाखेरि कति आउँछ? 500को 20, 2000, 2 लाख नै हो, 1 2 3 4 5, ल 2 लाख नै आयो। बिक्री गरेर आएको पैसा 2 लाख प्लस हामीले कति जम्मा गर्छौँ त्यो एकाउन्टमा इनिसियल मार्जिन अन्तर्गत हामीले मार्जिन एकाउन्टमा अथवा सर्ट सेल एकाउन्टमा हामीले पैसा कति जम्मा गरेको हुन्छौँ? 50% जम्मा गर्नु भनेको छ। कतिको 50%? त्यही जम्मा कारोबार भएको पैसाको 50%। 500वटा सेयर इन्टु 400को दरले कारोबार भएको थियो त्यसको 50%, 0.50 हामीले जम्मा गरिदिने। कति आउँछ त्यसो गर्दाखेरि? 1 लाख हो, 1 लाख हो। ल यो एसेट चाहिँ तपाईँलाई क्वेसनले नसोधे पनि जम्मा 3 लाखको एसेट्स रहेछ, 3 लाखको एसेट रहेछ। नसोधे पनि यति चाहिँ तपाईँले निकालिदिने है, नसोधे पनि तपाईँले यसरी निकालिदिने, ठिक छ। ल अब त्यसो गर्नुभयो भने तपाईँले एसेट जसरी निकालिदिनु भयो भने अब तपाईँले अर्को के निकालिदिनुहोस् भन्दाखेरि डेप्ट अथवा लोन, डेप्ट अथवा लोन। अब डेप्ट निकाल्नुहोस्, क्वेसनले त अब हामीले इनिसियल डेप्ट र इक्विटी भने चाहिँ अब बिचमा दोस्रो स्टेपमा डेप्ट निकाल्नुहोस्, डेप्ट निकाल्नुहोस्। डेप्ट भनेको हामीले सापट्टि ल्याएको सेयर, जुन सेयर सापट्टि ल्याएर बेच्यौँ त्यही नै हाम्रो ऋण हो। सापट्टि ल्याएर बिक्री गरेको सेयर नै ऋण हो। हाम्रो सापट्टि ल्याएर बिक्री गरेको सेयर भनेको यान इन्टु P0, यान भनेको तपाईँको 500वटा सेयर सापट्टि लिएको इन्टु 400को दरले बिक्री गरेको, 500वटा सेयर सापट्टि ल्याएको, यही 500वटा सेयर चाहिँ हाम्रो ऋण हो क्या। सेयर चाहिँ 2 लाख रुपियाँ ऋण होइन, 500 इन्टु 400 गरेर आउने 2 लाख रुपियाँ चाहिँ ऋण होइन। हामीलाई ऋण भनेको चाहिँ तपाईँले के बुझ्नुहोस्, ऋण चाहिँ 500वटा सेयर हो, पछिवटा हामीले फिर्ता गरिदिने 2 लाख रुपियाँ पैसा होइन, 500वटा सेयर नै फिर्ता गरिदिने हो। फिर्ता हाम्रो ऋण भनेको चाहिँ डेट भनेको 500वटा सेयर हो। तर अहिले चाहिँ अब हामीले एमाउन्टमा निकाल्नु पर्यो, लाइबिलिटी त एमाउन्टमा निकाल्नु पर्यो। एमाउन्टमा चाहिँ कति भयो भन्दाखेरि अहिले हामीले हिसाब गर्दाखेरि इनिसियल रूपमा एउटा सेयरको प्राइस चाहिँ 400 रुपियाँ थियो, त्यही भएर 500वटा सेयरको प्राइस 2 लाख रुपियाँ भयो, 2 लाख बराबरको हाम्रो ऋण भयो। चेन्जेबल हुन्छ, प्राइस चेन्ज आउने बित्तिकै हाम्रो डेटको पैसा चेन्ज हुन्छ।
एसेट्स डेप्ट भयो, अब इक्विटी निकालिदिने। इक्विटी भनेको दुईटा फर्मुला छ, तपाईँले मैले अहिले आज जुन फर्मुला सिकाएँ त्यही लाउनुहोस्। Assets minus debt, assets minus debt। जहिले पनि अब तपाईँले सर्ट सेलको केसमा मैले आज जुन स्टेप फलो गरेर पढाइरहेको छु सधैँभरि यही स्टेप फलो गर्ने, कसैलाई काहीँ पनि कन्फ्युजन हुँदैन कुनै पनि क्वेसनमा है। एसेट्स माइनस डेप्ट गरिदिने। एसेट्स भनेको 3 लाख माइनस डेप्ट भनेको 2 लाख। हाम्रो इक्विटीको पैसा चाहिँ कति रहेछ? इक्विटीको पैसा भनेको तपाईँको रुपिस 1 लाख रुपियाँ रहेछ। जम्मा एसेट्स 3 लाख मध्येमा डेप्ट ऋण हाम्रो 2 लाख छ भने हाम्रो इक्विटीको पैसा भनेको 1 लाख रुपियाँ हो। ल, हामीले सुरुको इनिसियल डेप्ट र इक्विटी निकाल्यौँ, हाम्रो डेप्ट आयो 2 लाख, इक्विटी भनौँ 1 लाखको आयो। अब बीमा क्वेसनले सोधेको छ, ए साथी हो फेरि सोधो, यहाँ हेर्नुहोस् के सोधेको छ त केटोले यहाँ, if the stock price increases to 450 per share, यदि सेयरको प्राइस बढेर 450 भयो भने, सुरुमा त सेयरको प्राइस 400 थियो, यदि बढेर 450 भयो भने what will be the value of debt and equity in your margin account? तपाईँको मार्जिन एकाउन्टमा डेप्ट र इक्विटीको भ्यालु कति छ भनेर भन्दैछ है। अब बी नम्बरमा क्वेसनले दिएको छ, if selling price, selling new भन्नुपर्छ ल, न्यू सेलिङ प्राइस है त ल, न्यू प्राइस अफ स्टक भनिदिन्छु मैले ल। यदि सेयर स्टकको नयाँ price P1 equals to rupees 450 भयो भने, P1 equals to 450 भयो भने हामीलाई question if new price of stock, स्टकको नयाँ प्राइस 450 दिएको छ भने हामीलाई क्वेसनले के सोधेको छ अरे साथी हो? हामीलाई क्वेसनले तपाईँलाई what is the value of debt and equity भनेर भनेको छ। अब हामीलाई डेप्ट निकाल्नु पर्यो, डेप्ट निकाल्नु पर्यो। डेप्ट भनेको तपाईँको के हुन्छ? एन नम्बर अफ सेयर, कतिवटा सेयर सापट्टि लिएको थियो, सापट्टि ल्याएको सेयर सङ्ख्या इन्टु नयाँ प्राइस। किनभने सेयरको प्राइस बढेर 450 भयो भने त हामीले बढेको 450मै सेयर किनेर दिनुपर्ने हुन्छ। त्यही भएर हाम्रो जम्मा डेप्टको भ्यालु कति हुन्छ? हामीले 500वटा सेयर सापट्टि ल्याएको थियौँ, एउटा सेयरको प्राइस बढेर 450 भएको छ भने अब हामीले 450ले किनेर हामीले सेयर फिर्ता गरिदिनु पर्ने हुन्छ। 500 इन्टु तपाईँको 450 गरिदिनुहोस्, कति आउँछ? 2,25,000 हो। ल, इक्वल्स टु तपाईँको रुपिस 2,25,000, 2,25,000 हाम्रो डेप्ट हुन्छ। अब हाम्रो ऋण बढ्यो, सेयरको प्राइस बढे पछाडि ऋण बढ्यो। किन ऋण बढ्यो? हामीले त ऋण त पैसा ल्याएको होइन नि त, सर्ट सेल अन्तर्गत ल्याउने ऋण भनेको त हामीले पैसा चाहिँ ऋण ल्याउने होइन, जम्मा 500वटा सेयर चाहिँ ऋण ल्याएको, 500वटा सेयर सापट्टि ल्याएको भने हामीले सुरुमा सापट्टि ल्याएको बेलामा एउटा सेयरको प्राइस 400 थियो, 400 रुपियाँमा बेच्यौँ। पछिबाट हामीले अब फिर्ता गर्ने बेलामा एउटा सेयरको प्राइस 450 भएछ, 450ले किनेर फिर्ता गरिदिनु पर्यो नि त। अब 500वटा सेयर हामीले उसलाई फिर्ता गरिदिनको लागि त हामीले 500वटा सेयर किनेर आफूमा राख्नु पर्यो त। आफूले 500वटा सेयर किनेर राख्दाखेरि त एउटा सेयरको 450 भए पछाडि त जम्मा 2,25,000मा त्यो 500वटा सेयर किन्यौँ। अब पैसा फिर्ता नगरे पनि त्यही 500वटा सेयर किन्न त 2,25,000 रुपियाँ पैसा, 2,25,000 रुपियाँ पैसा गयो नि त। त्यही भएर हामीलाई ऋण चाहिँ अब 2,25,000 बराबरको भयो। किन 2,25,000 बराबरको भयो भन्दाखेरि त्यो 500वटा सेयर किन्न 2,25,000 रुपियाँ हाम्रो 2,25,000 रुपियाँ पैसा हाम्रो गयो, त्यही भएर हाम्रो डेप्ट 2,25,000 भयो। अब इक्विटी भनेको छ, इक्विटी भनेको सिधै एसेट्स माइनस डेप्ट गरिदिने। सिधै इक्विटी भनेको जहिले पनि यही फर्मुला लाएर गरिदिने। एसेट्स भनेको हामीले सुरुमै एसेट्स जति निकालेको छौँ त्यही हेरिदिने। सुरुमा एसेट्स हामीले 3 लाख निकालेको थियौँ, त्यो एसेट्स कहिले पनि चेन्ज हुँदैन सर्ट सेलमा। 3 लाख रुपियाँ छ एसेट्स, 3 लाख रुपियाँ एसेट्स थियो, त्यति मध्येमा हाम्रो डेप्ट 2,25,000 गयो भने हाम्रो 3 लाख रुपियाँ जम्मा एसेट्सको थियो। एसेट्स भनेको हाम्रो सर्ट सेल अन्तर्गत एसेट्स भनेको हामीले सर्ट सेल अकाउन्टमा जम्मा गरेको पैसा, त्यो मार्जिन अकाउन्टमा जम्मा गरेको पैसा, जम्मा गरेको पैसा हामीले मार्जिन अकाउन्ट बराबर 1 लाख र सेयर बिक्री गरेर आएको पैसा 2 लाख गरेर जम्मा 3 लाख रुपियाँ पैसा जम्मा गरेको थियौँ। हाम्रो एसेट्स 3 लाख थियो। 3 लाख मध्येबाट 500वटा सेयर त सापट्टि ल्याएको सेयर किन्नको लागि हामीलाई 2,25,000 गयो भने अब हाम्रो इक्विटीको भ्यालु कति रह्यो भन्नुहोस् त? आफ्नो पैसा कति बच्यो? 3 लाख मध्येमा 2,25,000 गइहाल्यो, 75,000 रुपियाँ मात्रै आफ्नो पैसा बच्यो। यो भनेको इक्विटीको पैसा हो साथी हो। ल, बीको पनि भयो। अब बीको पनि भयो भने अब सीमा ल, do you receive a margin call if price of stock increase to 450? स्टकको price बढेर 450 भयो भने तपाईँले के मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर भनेको छ। मार्जिन कल रिसिभ गर्नको लागि तपाईँले अब मार्जिन कल प्राइस निकाल्ने। पहिला मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर भनेको छ। अब मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्ने सन्दर्भमा तपाईँले मार्जिन कल प्राइस निकाल्नुहोस्। For margin call, margin कलको लागि we have to Calculate margin call price or TRIGGER, trigger price, margin call price अथवा ट्रिगर प्राइस निकाल्ने, ठिक छ। अब हामीलाई मार्जिन कल लेखे पनि भयो, मार्जिन कल प्राइस लेखे पनि भयो, ट्रिगर प्राइस लेखे पनि भयो, मार्जिन कल प्राइस लेखे पनि भयो, ट्रिगर प्राइस लेखे पनि भयो। मैले ट्रिगर प्राइस लेखेँ। Trigger price equals to 1 plus IM divide by 1 plus MM into P0 गरिदिने। अब 1 plus IM, 1 plus initial margin भनेको 1 प्लस इनिसियल मार्जिन बापतको हामीलाई कति पर्सेन्ट जम्मा गर्नु भनेछ? इनिसियल मार्जिन भनेको 50%, 1 plus 0.50 divide by 1 plus 0.30 into P0 भनेको हाम्रो सेयरको प्राइस कति थियो? 400 थियो, सेयरको प्राइस 400 थियो। यदि थियो भने ट्रिगर प्राइस अथवा कति आयो भन्नुहोस् त? मार्जिन ट्रिगर प्राइस अथवा हामीलाई यो margin call price equals to कति आयो हामीलाई? 461.54। ल, यो ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस हो यो। अब ट्रिगर सर्ट सेलमा ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भन्दा करेन्ट मार्केट प्राइस, यदि यो प्राइस भन्दा करेन्ट मार्केट प्राइस बढी भयो भने हाम्रो डेप्ट बढ्छ, किनभने बढी करेन्ट मार्केट प्राइस भयो भने त्यो बढी पैसामा हामीले किनेर लाइबिलिटिज तिर्नुपर्ने हुन्छ, हाम्रो डेप्ट बढ्छ, इक्विटीको भ्यालु अथवा कोल्याटरल भ्यालु घट्छ। त्यही भएर सर्ट सेलमा जति करेन्ट मार्केट प्राइस यो प्राइस भन्दा, यो ट्रिगर प्राइस भनेको हाम्रो एउटा यो यस्तो पोइन्ट हो जुन पोइन्ट भन्दा बढी सेयरको प्राइस बढिदियो भने मार्जिन कल गर्छ, त्योभन्दा कम छ भने मार्जिन कल गर्दैन। मार्जिन कल गर्छ कि गर्दैन हेर्नुहोस् त, यहाँ सेयरको प्राइस 450 भयो भने भनेको छ, 450, 461 मार्जिन कल गर्ने बिन्दु 461 हो। 461 भन्दा बढी भयो भने मार्जिन कल गर्ने, नत्र भए नगर्ने है। देयरफोर के भनिदिने? Do you receive भनेछ, do you भनेछ, we would not receive margin call, we would not receive margin call because market price is less than trigger price. Trigger price भन्नु र मार्जिन कल प्राइस भन्नु एउटै है, ट्रिगर प्राइस भन्नु र मार्जिन कल प्राइस भन्नु एउटै हो ल। डीमा what will your rate of returns be if Nabil stock is trading at 380? Nabil स्टकले चाहिँ 380मा सेयर कारोबार गर्यो भने अब तपाईँको रेट अफ रिटर्न कति हुन्छ भनेर भनेको छ। अब डीमा रेट अफ रिटर्न निकाल्नको लागि, डीमा अब फर रेट अफ रिटर्न निकाल्नको लागि तपाईँलाई बिगिनिङ प्राइस चाहिन्छ हामीलाई है, INITIL initial price. Initial price भनेको तपाईँको सेलिङ प्राइस, सेलिङ प्राइस हुन्छ। सर्ट सेलमा सुरुको प्राइसमा हामीले सेयर बिक्री गरेको, सुरुको प्राइसमा सेयर बिक्री गरेको 400 रुपियाँ थियो। अनि न्यू प्राइस, न्यू प्राइस भनेको अब नयाँ प्राइस चाहिँ बढेर, नयाँ प्राइस चाहिँ घटेर 380 भयो भने भनेको छ। न्यू प्राइस भनेको हामीले त्यो घटेको नयाँ प्राइसमा भनेको फेरि पर्चेस गरेर सेयर फिर्ता गरिदिने हो। त्यही भएर सर्ट सेलमा नयाँ प्राइसमा हामीले सेयर पर्चेस गर्नुपर्छ, त्यो भनेको पर्चेस प्राइस हो, त्यसलाई हामीले P1 भन्नुहुन्छ। सुरुको प्राइसलाई P0, नयाँ प्राइसलाई P1 भन्नुपर्छ। त्यो 380 दिएको छ त्यसले। अब यति दिएको छ भने क्वेसनले के भनेको छ? रेट अफ रिटर्न कति हुन्छ भनेर भनेको छ। यहाँ क्वेसनले के सोधेको छैन। अब हामीलाई डिभिडेन्ड तिरो, इन्ट्रेस्ट तिरो केही भनेको छैन भने यो परेन यो। अब तपाईँलाई rate of return equals to P0 minus P1 divide by P0 into IM गरिदिने। ल, P0 भनेको 400 माइनस P1 भनेको 380 डिभाइड बाई P0 भनेको 400 इन्टु IM भनेको इनिसियल मार्जिन भनेको 50% छ, इनिसियल मार्जिन भनेको 50% छ। 0.50 गर्नुहोस्, कति आउँछ? 0.10 अर 10%।